ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमतस्यै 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 नमो नमः नमो नमः नमो। ब्रह्माण्डीय परब्रह्ममा शक्ति कुण्डलिनीमा शक्ति सम्पूर्ण देवी देवताहरू, परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमा र अरू हामी धेरै मित्रहरू साथमा छौँ। हामी कुण्डलिनी विज्ञान, कुण्डलिनी चक्र, कुण्डलिनीको मन्त्र अर्थात् ध्वनिद्वारा कुनै पनि समस्याको समाधान कसरी गर्न सकिन्छ र कसरी गर्ने भन्ने यसै विषय वरिपरि यसैको सेरोफेरोमा हामीले केही गर्दै आइरहेको छौँ र आज पनि हामी त्यसैमा केन्द्रित छौँ। र अहिले हाम्रो विषय र विधा हो आज्ञा चक्र। आज्ञा चक्रको ध्वनिद्वारा हामीले धेरै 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 उपलब्धिहरू, धेरै समस्याको समाधानहरू, धेरै चाहिँ नि हामीहरूको उच्च व्यक्तित्व विकासदेखि लिएर अत्यन्त स्वस्थ, सुन्दर, शान्त र शक्तिशाली यस्तो बन्न र बनाउनको लागि चाहिँ नि यो एउटा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जस्तो हामीले हिजो चाहिँ नि उदान प्राणको विषयमा चर्चा गरेका थियौँ। उदान प्राणको सहयोग बिना हाम्रो मस्तिष्क अर्थात् आज्ञा चक्र या हाम्रो पिनियल पिट्युटरी ग्रन्थि, यो हर्मोन्स, यिनीहरू करिब करिब निष्क्रिय जस्तै हुन्छ। उदान प्राण जसरी समान प्राणले हाम्रो पाचन प्रणालीलाई हेर्ने गरेको हुन्छ भने अपान प्राणले हाम्रो प्रजनन हर्मोन्स र अनि फोहोरहरू निष्कासन गर्ने त्यो प्रणालीलाई उसले चाहिँ रेखदेख गरेको हुन्छ। त बयान नाम गरेको प्राणले सम्पूर्ण हाम्रो रस रसायनलाई, ऊर्जालाई, शक्तिलाई, अक्सिजनलाई, रक्तकणलाई सर्वव्यापक भएर सबै ठाउँमा पुर्याउने र सप्लाई गर्ने यस्तो चाहिँ काम गर्ने गरेको हुन्छ। र समान प्राणले चाहिँ पाचन सम्पूर्ण हामी जो जे खान्छौँ, पानीदेखि लिएर हावादेखि लिएर दाल भात तरकारीदेखि लिएर जो जे हामी सेवन गर्छौँ त्यसलाई पुरा परिपाक बनाएर रस रसायन धातुहरू बनाएर त्यसले सम्पूर्ण एक एक कोशिकालाई पुष्ट र तृप्त बनाउनमा उसको ठुलो जिम्मेवारी हुन्छ। प्राणको जिम्मेवारी चाहिँ उसले ब्रह्माण्डीय ऊर्जालाई भित्र ल्याउने र भित्र चाहिँ जीवन्त जीवनदान दिने, क्षण क्षणमा जीवनदान दिने त्यो बहुमूल्य काम चाहिँ त्यो प्राणले गरेको हुन्छ भने उदान प्राणको काम चाहिँ उसले मस्तिष्क, विशेष किसिमको मस्तिष्कको विकास, मस्तिष्कको व्यवस्थापन, सञ्चालन र सन्तुलन गराउने उसको जिम्मेवारी हुन्छ। त हामीले उदान प्राणको लागि हामीले जस्तो उदान प्राण भन्ने बित्तिकै हामीले घाँटीभन्दा माथि उसको क्षेत्र पर्छ। घाँटी भन्ने बित्तिकै हामीहरूको यहाँ थाइरोइड, पाराथाइरोइड, यो विशुद्ध चक्र पनि यसै अन्तर्गत पर्छ। तर विशुद्ध चक्रको यसले दुईटा, यसको एउटा ठुलो हिस्साले चाहिँ हाम्रो स्थूल शरीरलाई चाहिँ नि हेर्ने गर्छ भने एउटा यस्तो हिस्सा हुन्छ विशुद्ध चक्रमा जसको माथि मस्तिष्कसँग सम्बन्ध हुन्छ।
हौ त्यो भाग सहितको माथिको हाम्रो आज्ञा चक्र, हाम्रो सहस्रार चक्र, यी सबै क्षेत्रलाई चाहिँ रेखदेख गर्ने, व्यवस्थापन गर्ने काम उदान प्राणले गर्ने गर्दछ। त उदान प्राण अत्यन्त महत्त्वपूर्ण मानिन्छ, तर अत्यन्त सूक्ष्म पनि हुन्छ। यो चाहिँ अदृश्य छ, सूक्ष्म छ, तर शक्तिशाली हुन्छ यो चाहिँ। त जसरी हामीले यो मूलबन्ध, अश्वबन्ध, उड्डयन बन्ध, यस्ता यस्ता बन्ध हामीहरूको विभिन्न किसिमको त्रिबन्ध, महाबन्ध, यस्ता यस्ता बन्धहरू हुन्छ, केवली बन्ध, यी यस्ता यस्ता बन्धले चाहिँ हामीहरूको अपान प्राणलाई एकदम शक्तिशाली बनाउँछ। त उड्डयन प्राणले हाम्रो समान प्राणलाई एकदम शक्तिशाली गराउँछ भने जालन्धर यो बन्धले चाहिँ हामीहरूको उदान प्राणको लागि चाहिँ निकै राम्रो चाहिँ उसलाई क्रियाशील र गतिशील हुनमा निकै सहयोग गर्दछ। यो किनभने हामीहरूको जब स्थूल जगत हाम्रो बन्द हुन्छ अनि बल्ल हाम्रो सूक्ष्म जगत सुरु हुन्छ। विशुद्ध चक्रको जुन तल्लो हिस्सा जुन छ, अब यो हाम्रो स्थूल मानिन्छ, अत्यन्त स्थूल मानिन्छ, जसलाई हामीले स्थूल शरीर पनि भन्छौँ हामी चाहिँ। अब ठ्याक्कै हामीले यो स्थूल शरीरलाई बन्द गरिदियो, बन्द जालन्धर बन्द यसरी ठ्याक्कै हामीहरूले यो स्थूल शरीरको यावत चाहिँ क्रियाकलाप र गतिविधिलाई हामीले बन्द गरिदियौँ भने अब हाम्रो उदान प्राण चाहिँ अब ऊ जाग्न थाल्छ, गतिशील हुन थाल्छ, क्रियाशील हुन थाल्छ। जसरी हामीहरूको जब हामीहरूको यो आँखा बाहिर हेर्ने जुन आँखा छ, त्यो आँखालाई जब हामी बन्द गर्छौँ त हाम्रो तेस्रो नेत्रले चाहिँ काम गर्ने सुरु गर्छ। हामी बाहिर पनि म हेरिरहन्छु अनि मेरो तेस्रो नेत्र पनि चाहिँ त्यसले पनि काम गरोस् भनेर त्यो त हुनै सक्दै सक्दैन, हुँदै हुँदैन त्यो चाहिँ। ठिक यसरी नै हामीले यो स्थूल पनि जागृत भइरहोस् र मेरो त्यो उदान प्राण पनि चाहिँ गतिशील होस् भनेर हामी यसरी सोच्छौँ भनेदेखि अब त्यो नहुन सक्छ त्यो चाहिँ। त्यसकारण हामीले यो चाहिँ जुन जालन्धर बन्ध हुन्छ, यो जालन्धर बन्धले हामीहरूको त्यो उदान प्राणको विषयमा हामीले केही अनुभूति र केही अनुभव र त्यो उदान प्राणलाई के सशक्त र शक्तिशाली बनाउनमा यसले निकै ठुलो सहयोग गर्दछ। त्यो जालन्धर बन्ध ठ्याक्कै यो चिउँडो, यो कण्ठकूप भनिन्छ, ठ्याक्कै यहाँनिर खाल्टो हुन्छ। अब हामीहरूको मेरुदण्डको समस्या, जस्तो यो घाँटी पछाडिको चाहिँ मेरुदण्डमा चाहिँ समस्या छ भने, या कडापन छ भने, या बोसो छ, मोटोपन छ भने त्यस्तो अवस्थामा त्यो जालन्धर बन्ध गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ। या यसको अभ्यास नै गरेको छैन भने पनि गाह्रो हुन्छ। पातलै शरीर छ भने पनि नि यसको अभ्यास गरेको छैन, मेरुदण्ड कडा छ, स्नायु मांसपेशीहरू एकदम एकदम कडा छ, ब्लकेजहरू छ, विकारहरू छ, विषाक्त तत्त्वहरू छ भने त्यस्तो अवस्थामा पनि अब यो जालन्धर बन्ध गाह्रो हुन्छ। तर हामीले यसको अभ्यास गर्दै गयौँ भने हामीले यो जालन्धर बन्धलाई सजिलोसँग गर्न सक्छौँ। ठ्याक्कै यसरी यो हामीले यसको निकै अभ्यास गर्नै पर्ने हुन्छ। सुरु सुरुमा त हामीलाई अलिकति पनि महसुस हुँदैन कि जालन्धर बन्द गर्दैमा केही होला जस्तो, केही हुन्छ भन्ने त्यस्तो लाग्दै लाग्दैन। तर जब हामी यसको अभ्यास गर्दै जान्छौँ, जसरी हामीले आँखा हाम्रो बन्द गर्दैमा तेस्रो नेत्र खुल्छ, त्यसले काम गर्छ भनेर अहिले हामीलाई त्यसको केही महसुस नै हुँदैन। यसको मतलब यो होइन कि त्यो तेस्रो नेत्रको चाहिँ अस्तित्व छैन। अनि हामीले यो जालन्धर बन्द गरेर जुन चाहिँ अहिले त्यो उदान प्राण कुनै पनि गतिशीलता क्रियाशीलताहरू केही देखिएन भनेर यसको मतलब यो होइन कि त्यसको अस्तित्व नै छैन भनेर चाहिँ। तर हामीले यसको चाहिँ यो बन्दको राम्रो अभ्यास चाहिँ गर्नै पर्ने हुन्छ। बन्दको राम्रो अभ्यासहरू हामीले गर्दै गयौँ भने अनि त्यतिखेर हामीले महसुस गर्न सक्छौँ कि उदान प्राणले कसरी गर्छ, कस्तो हुन्छ, त्यो विषयमा अलिकति हामीले बुझ्न सक्ने हुन्छौँ र त्यसबाट हामीले धेरै फाइदाहरू पाउन पनि सक्छौँ। यसरी छाती बाहिर आयो, माथि आयो, उठ्यो, फुक्यो, यसरी। अनि बल्ल अब यत्तिकै गऱ्यो भनेदेखि अब यहाँ भएन, यहाँ खास जहाँ दबाब हुनुपर्ने ठाउँ त्यहाँ दबाब हुँदैन। त्यसबाट यो छातीलाई माथि उठाएपछि अनि बल्ल गएर चाहिँ यो ठ्याक्कै यो खाल्टोमा यो चिउँडो राख्न मिल्छ यसरी। ओम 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 ओम। यो हामीले निकै अभ्यास गर्नुपर्छ। अब सुरु सुरुमा हामीले यो जालन्धर बन्द गरेर अब ओम ध्वनि, ओमको मन्त्र सहितको चाहिँ केही त्यो ध्वनिसहितको श्वासलाई बाहिर निकाल्दाखेरि अनि यहाँको अवरोधहरू छिटोभन्दा छिटो यसले खोल्न सक्छ, असाध्यै राम्रो हुन्छ यो चाहिँ।
ओम। चतुर्मुखी भनिन्छ, तल माथि अनि बायाँ दायाँ। यसरी जुन यहाँको मसलहरू, स्नायुहरू, मांसपेशीहरू, यसलाई हामीले लचिलो, नरम र मुलायम बनाउनु पर्ने हुन्छ। बल्ल गएर हामीहरूको ठिकसँग जालन्धर बन्ध राम्रोसँग हुन थाल्छ। जालन्धर बन्ध राम्रोसँग भएन भने हामीहरूको त्यो उदान प्राणको विषयमा जो जसरी हामीले सजिलोसँग केही बुझ्न सक्ने, जान्न सक्ने त्यो नहुन सक्छ त्यो। त्यसकारण यो हामीले अलिकति अब यसरी नै पुरा जालन्धर बन्द गरेर उज्याइ पनि गरिदिने हो। माथि, बायाँ, यसरी हामीले यसलाई चतुर्मुखी भनिन्छ। तल, माथि, बायाँ, दायाँ। यो जति सकिन्छ हामीहरूको यो पछाडिको मेरुदण्ड अनि त्यहाँ नर्भस सिस्टमहरू, त्यहाँको स्नायुहरू, लिगामेन्ट, कार्टिलेजहरू, अनि हामीहरूको यो थाइरोइड, पाराथाइरोइड, हाम्रो चाहिँ स्वर नली, अन्ननली, रक्तनली, यहाँ टन्सिल, हाम्रो यो धेरै यहाँ हाम्रो चाहिँ सानो ठाउँमा यसलाई जालन्धर पनि भन्छ। असङ्ख्य यहाँ माकुराको जालो जस्तै जालोहरू हुन्छ। ती सबैलाई हामीले अत्यन्त अत्यन्त सुमधुर, अत्यन्त त्यसलाई लचिलो, नरम र मुलायम, मानिलिउँ कि त्यो रबर जस्तो हामीले त्यसलाई बनाउनु पर्ने हुन्छ। अनि बल्ल गएर हामीहरूको यो बन्द अलिकति राम्रोसँग बन्द हुन सक्छ। त्रिबन्धमा पनि यो जालन्धर बन्ध एकदम अनिवार्य हामीले गर्नै पर्ने हुन्छ, चाहे त्यो बाहिर कुम्भक होस् चाहे भित्री कुम्भक होस्। जस्तो भित्री कुम्भक गर्दाखेरिमा हामीले यो राम्रोसँग बन्द गरेर जब त्यो हावाको बन्द गरेको अवस्थामा त्यो हावाको गति, त्यो हावाको चाप जब माथि चाहिँ नि अलिकति पनि परेन, अलिकति पनि दबाब भएन भने अब बल्ल मैले राम्रो बन्द गरेँ भनेर चाहिँ नि आफूले बुझ्नुपर्ने हुन्छ। जस्तो अब हामीले भित्री कुम्भक, अब कुम्भक गरेको बेलामा यो जालन्धर बन्द गरिसकेपछि यदि माथि चाहिँ नि हावाको चाप चाहिँ नि गयो भने अब यसलाई बन्द भनेर भन्नै मिलेन। त्यो हावालाई यसरी हामीले तलै खेलाउन सक्नुपर्छ, तलै चलाउनु पर्ने हुन्छ। माथि जानुलाई एकदम यसले राम्रोसँग जसरी हामीले बिर्को लगाउँछौँ ठ्याक्क त्यसरी नै यसलाई बन्द गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त सुरु सुरुमा चाहिँ भने नि यो जब हामीहरूको कडापन हुन्छ, पुरा हामीहरूको राम्रोसँग व्यायाम गरेको छैन, ठिकसँग व्यायाम गरेको छैन, या हामी धेरै निहुरेर कामहरू गर्दाखेरिमा यो मेरुदण्डलाई हामीले बिगार्न पुगेको छौँ, या हामीले यो पुरा यहाँको स्नायुहरू, मांसपेशीहरूलाई, ग्रन्थीहरूलाई ठिकसँग गतिशील हुन दिएको छैनौँ अनि त्यस्तो अवस्थामा पनि यो ठिकसँग चाहिँ हामीहरूको बन्द नै हुँदै हुँदैन। फेरि भित्री कुम्भक।
एउटा त्यता कालो जोडेर यहाँ टाइट गरेँ मैले, यहीँ छोडिदिएर
ए यसै होला नि त्यसो भए।
एउटा ऊ चौपट्टि रातो रातो त्यहाँ उही क्या राखेको।
सुरुमा 10 मात्राको कुम्भकबाट अभ्यास सुरु गर्ने हामीले, अनि बिस्तारै बिस्तारै यसलाई हामीले बढाउँदै बढाउँदै 20 मात्रा, 30 मात्रा, 32 मात्राको कुम्भक भयो भने त्यसलाई कनिष्ठ कुम्भक भन्छ त्यसलाई चाहिँ, कनिष्ठ। अब त्यो 32 दुना 64 मात्राको कुम्भक भयो भने त्यसलाई मध्यम कुम्भक भनेर भनिन्छ। अब त्यो 64लाई पनि हामीले डबल चाहिँ हामीले चाहिँ बन्द गर्न सक्यौँ भने त्यसलाई चाहिँ उत्तम कुम्भक भनेर भनिन्छ। अब प्रारम्भिक अवस्थामा त हामीले त्यो 32 मात्राको कुम्भक गर्न पनि गाह्रो हुन्छ, निकै जटिल र कठिन बन्छ हामीले चाहिँ। तर हामीले यसलाई अभ्यास गर्दै गयो भने यसलाई हामी बढाउन सक्छौँ हामीले चाहिँ नि, र बढ्छ। जब हामी कहिले पनि अभ्यासै गर्दैनौँ भने त त्यो हुने नै हुँदैन, सम्भावना नै हुँदैन त्यो। त हामीले अभ्यास गर्नुपर्ने हुन्छ नित्य। हामीले त्यसको लागि धेरै समय दिइराख्नुपर्छ भन्ने पनि छैन, तर दिनको एक दुईपटक एक दुईपटक चाहिँ गरिराख्ने यो चाहिँ। सुरुमा यो नाडी शोधन प्राणायाममा अनिवार्य हामीले यो बन्द गर्नै पर्ने हुन्छ। जस्तो अब हामीले सुरुमा 6 24 12 6 को मात्रामा गर्दै गर्दै 24बाट चाहिँ हामीले बढाउँदै बढाउँदै 25 26 गर्दै 30 गर्दै अनि 32 मात्रा पुऱ्याउनु पर्ने हुन्छ।
नमस्कार। काठमाडौँतिर भोलितिर आउने हो सोध्नु, बिहान कि कति बेला? ल मलाई म हिँडेँ तल झर्नु फोन गर्नु ल। ल अहिले फोन गरिरहेको छ है त्यसले, मैले उनी पूजाको थानमा लगेर गरिराखेको छु। दिन्छ मैले गरिराखेको छु। ल।
यो बन्धको हामीले अभ्यास एकदम एकदम हामीले नियमित नियमित र निरन्तर निरन्तर गर्नुपर्ने हुन्छ। यो जति हामीले यसलाई बढाउन सक्छौँ। बिस्तारै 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 यसलाई बढाउँदै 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 यसलाई ढ्याप्पै बन्द, पुरा बन्द गर्ने त्यो हामीले अभ्यास गर्नुपर्छ। उदान प्राण, उदान प्राण जो चाहिँ नि हामीहरूको अत्यन्त सूक्ष्म, अति नै सूक्ष्म। बरु प्राणको विषयमा हामीले प्रष्ट श्वास आउँछ जान्छ रोकिन्छ त्यो हामी बुझ्न सक्छौँ। अपान प्राणको विषयमा पनि हामी अलिकति चाहिँ केही न केही अनुभव गर्न सक्छौँ। हामी चाहिँ समान प्राणको विषयमा पनि केही न केही अनुभूति हुनसक्छ। र बयान नाम, बयान र अनि उदान प्राण चाहिँ अत्यन्त अत्यन्त यो अति सूक्ष्म, अत्यन्त सूक्ष्म। जस्तो बयान नाम चाहिँ हामीहरूको चाहिँ जुन नाडी हो, प्राण हो, जुन हाम्रो हृदय अथवा अनाहत चक्रबाट हामीहरूको चाहिँ त्यहाँ 10,000 करोड शाखाहरू चाहिँ बाहिर आएर अनि त्यो 10,000 करोडको शाखा उपशाखा 10,000 करोड 101 नाडी पहिला निस्किन्छ। त्यसबाट प्रत्येक शाखाबाट 10,000 करोड 10,000 करोड शाखा उपशाखाहरू निस्किएर सम्पूर्ण शरीरमा फैलिन्छ र त्यसमा चाहिँ हामीहरूको त्यो बयान नाम गरेको प्राण चाहिँ विचरण गर्छ भनेर चाहिँ कुण्डलिनी विज्ञानमा यसरी चाहिँ चर्चा गरेको पाइन्छ।